गुड मर्निङ झर्ले साथीहरू, आज चाहिँ म हाम्रै क्याम्पको जङ्गलतिर यसो अलिअलि हिँड्नु भनेर हिँड्दैछु साथीहरू। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ सन्चै छु। पसिना निकाल्न आएको आज हाम्रै यो क्याम्पको जङ्गलमा चाहिँ हिँड्दैछु। दाजुभाइहरू पनि हिँड्छ क्या यहाँनिर, डर चाहिँ हुँदैन। साउन्ड चाहिँ किन सिँ आएको छ भन्नुहुन्छ भने साथीहरू, त्यहाँ तल रोड छ क्या, त्यही भएर साउन्ड चाहिँ त्यस्तो आइरहेछ है त साथीहरू। दाजुभाइहरू पनि हिँड्नुहुन्छ, उकालो ओह्रालो तेर्सो यस्तै छ साथीहरू, बाटै तेर्सो आयो। अब अलिक पर पछि देखाउँछु है। ल साथीहरू, यहाँ चाहिँ दुईवटा बाटो छ होइन। यो बाटो चाहिँ अलिक अलिक नजिक हो, यो तलको बाटो चाहिँ अलिक टाढोको बाटो हो। हामी चाहिँ अलिक टाढोको बाटो जान्छौँ। यो बाटो चाहिँ नजिक, अलिक टाढो, अलिक टाढो 2 घन्टाको पनि छ क्या साथीहरू बाटो होइन। हामी चाहिँ बिचको बाटो चाहिँ हिँड्दैछौँ, नजिक होइन, बिचको बाटो चाहिँ हिँड्दैछौँ, 1.5 घन्टा जति लाग्छ। ल यस्तो छ क्या हाम्रो पुल भन्नुहुन्छ भने चाहिँ पारी तर्ने पुल, यस्तो राम्रो सुविधा बनाइदिएको छ। अनि यता भन्नुहुन्छ भने यस्तो खोलाको पानी पऱ्यो भने चाहिँ यसरी हिँड्नुपर्छ होइन पुलमा। अनि हिँड्दै जाँदा चाहिँ साथीहरू यस्तो उकालो पनि छ क्या, हेर्नु न कति राम्रो उकालो छ होइन। रुखको यता उता जरामा चाहिँ खोर्पिल्टा खोर्पिल्टा परेको, यो सबै रुखको जरा है साथीहरू, हेर्नु न कस्तो राम्रो छ है। यस्तोमा हिँड्नु त मजा हुन्छ नि साथीहरू, त्यो पिच रोडमा हिँड्नुभन्दा त माटोमा हिँड्नु अर्कै आनन्द हुन्छ क्या साथीहरू। अब फेरि अलिक पर देखाउँछु साथीहरू, तेर्सो आयो साथीहरू। यो माथिको चाहिँ रामदी पुलदेखि आउने लामो बाटो, यता चाहिँ हामी छोटो बाटो आएको। मेरो साथी चाहिँ आउँदैछ बिचरा। अनि यो बाटो चाहिँ लामो बाटो आउने बाटो हो। अनि यो दुईवटा चाहिँ ठ्याक्क जोडेर फेरि एउटै हुन्छ। यहाँ चाहिँ लामो हिँड्ने कि अलिक ठिक्कको मिडियम हिँड्ने कि अलिक छोटो हिँड्ने कि, हामी चाहिँ मिडियममा हिँड्दैछौँ साथीहरू। छोटो भन्दा पनि ठिक्क मिडियमकोमा। लामो चाहिँ रामदी पुल हो, अलिक पछि जाने हो रामदी पुल चाहिँ होइन। अलिक सबेरै लाग्नुपर्छ त्यति बेला, त्यहाँ जाँदा त 12-1 बजीतिर लाग्नुपर्छ बाटो। ल साथीहरू हेर्नु, यो इन्डोनेसिया भियतनामतिर चाहिँ यो पातले चाहिँ छाउँछ क्या, छाना त्यस्तै छ क्या यहाँ पनि, हाम्रोमा पनि हेर्नु न यस्तो यस्तो छ नि, छाना बनाउँछ क्या छाना इन्डोनेसिया भियतनामतिर चाहिँ साथीहरू। कस्तो राम्रो देश है, हेर्नु त यहाँ यस्तोको चाहिँ बोटै यस्तो हुन्छ क्या, फल्ने जस्तै यस्तो हुन्छ। साथी र म चाहिँ साथीले पनि फोटो खिच्दैछ। यत्तिको चाहिँ पसिना निकाल्नु पर्ने हुन्छ है साथीहरू, हेर्नुहोस् तपाईँहरू निकाल्नै पसिना चाहिँ। अब हिँड्दैछौँ हामी फेरि साथीहरू। यत्तिको चाहिँ पसिना निकाल्नु पर्ने हुन्छ है, स्वस्थ हुनुपर्छ, निरोगी हुनुपर्छ है साथीहरू। खाएर मात्रै बसेर मात्रै हुँदैन, पसिना चाहिँ यत्तिको निकाल्नुपर्छ साथीहरू। पसिना निकालौँ है, निरोगी हुनुपर्छ, स्वस्थ हुनुपर्छ है। मुख धोएको जतिकै छ नि हौ पसिना, हेर्नु त साथीहरू, यत्तिको चाहिँ पसिना निकाल्नुपर्छ है। यस्तो उकालोमा नि हिँड्नुपर्छ क्या, एक्सर्साइज हुन्छ, कता उकालो कता ओह्रालो होइन, सबै ठाउँ हिँड्नुपर्ने हुन्छ। अब म पनि उकालो जानुपर्ने हुन्छ है त साथी। यस्तो राम्रो छ क्या, जरै जरामा टेक्ने ठाउँ पनि भएको यस्तो चाहिँ। ल साथीहरू, एउटा लामो ठुलो उकालो कटेर चाहिँ यहाँ तलबाट आएको नि त होइन, सासै नफेरि आएर चाहिँ यहाँ आएर चाहिँ म यहाँ भिडियो लिँदैछु साथीहरू। उकालो हिँडेर आएपछि यस्तो बस्ने ठाउँ पनि बनाइदिएको छ हाम्रो दाजुभाइहरूले। उता चाहिँ पानीको बोतल राख्ने युज मी अरे। अनि यस्तो छ। अब चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस् त, यतिको चाहिँ पसिना निकाल्नुपर्ने हुन्छ है। अनि चाहिँ अलिकति निरोगी हुन्छ कि साथीहरू। खाएर मात्रै भएन क्या, बसेर मात्रै होइन, पसिना पनि निकाल्नुपर्ने हुन्छ। अनि स्वस्थ रहनु पऱ्यो होइन साथीहरू। अघि आएको चाहिँ यो बाटोदेखि आएको म, मेरो साथी चाहिँ आउँदैछ। म चाहिँ छिटो छिटो आएर अलिकति चस्स भिडियो लिएको है साथी। मेरो साथी आउँदैछ। ल साथीहरू, आजको मेरो जङ्गल हाइकिङ चाहिँ यस्तै भयो साथीहरू। दिनै पछि नै म आउँछु, आउने चाहिँ घरसम्म पुग्दा 8-9 किलोमिटर हुन्छ, 1.5 घन्टा 2 घन्टा हुन्छ। 2 घन्टा चाहिँ अलिक हुँदैन, 1.5 घन्टा जति हुन्छ होला। मेरो साथीले पनि पानी खाने अरे, पानी खानु भन्दैछ। लखतरान हैरान भयो है। दुई दाजुभाइ त अघि गयो कि क्या हो, दुईजना दाजुभाइहरू चाहिँ अघि मैले भनेको थिएँ नि साथीहरू, रामदी पुल जाने भन्नुहुन्थ्यो क्या। रामदी पुल जानुको लागि चाहिँ हामीलाई निकै समय लाग्छ, 3 घन्टा जति। हामी चाहिँ मिडियम हिँडेर आएर चाहिँ यता तल उकालोबाट आएर चाहिँ यहाँ बस्ने ठाउँमा विश्राम गरिरहेको छौँ है साथीहरू। हामी मुख धोएको भन्नुहुन्छ होला साथीहरू, यो सबै पसिना हो नि यहाँ। कोलेस्ट्रोल चाहिँ बग्दैछ साथीहरू पसिनाबाट। यत्तिको चाहिँ हुनुपर्छ है, पसिना निकाल्नुपर्छ है साथीहरू। अब म अघि छुटेको बाटो अनि यो निस्किने बाटो देखाउँछु, अनि चाहिँ बाई बाई गर्नुपर्छ साथीहरू है त। त्यो अघि हामी गएको चाहिँ यो बाटो गएको थियौँ, मिडियम बाटो हिँडेर चाहिँ आएर टक्क यो बाटो चाहिँ आएको हेर्नु। दुईवटा बाटो चाहिँ यसरी जोडिन्छ क्या साथीहरू, यो बाटो हेर्नु अनि यो बाटो। यता चाहिँ सट्ट यो चाहिँ हाइवे बाटो हो। फेरि हाइवे बाटो चाहिँ यसरी हिँड्दै हिँड्दै हामी चाहिँ घर जानुपर्ने हुन्छ। 1.5 घन्टा जति हिँडेर 8-9 किलोमिटर हुन्छ घर पुग्दा चाहिँ साथीहरू। हाइवे बाटो हो, गाडीहरू पुग्दैछ। मेरो साथी अगाडि हिँडिसक्यो। र साथीहरू भिडियो हेरेर के कसो हुन्छ प्रतिक्रिया दिनु होला। मेरो चाहिँ यो सर्ट भिडियो हो, यसो मेमोरी हुन्छ भनेर बनाएको। साथीहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। बाई बाई साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बाई बाई।